शान्ति। ओम शान्ति। आज मिति 2078 साल कार्तिक महिनाको 5 गते शुक्रबार, तदनुसार 22.10.2021 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, मायासँग नडराऊ। हैन, मायासँग बाबाले के भन्नुभयो? नडराऊ। जति भुलाउने कोसिस गरोस्, जति भुलाउने कोसिस गरोस् तर नथाक। मायासँग डराउँदा पनि नडराऊ र जतिसुकै भुलाउने कोसिस गरोस्, हैन, सत्यको पथबाट टाढा लैजाने कोसिस गरोस्, बाबालाई भुलाउने कोसिस गरोस्, तर पनि नथाक भन्नुहुन्छ बाबा। अमृत बेला उठेर यादमा रहने, अमृत बेला उठेर यादमा रहने पूरा पूरा पुरुषार्थ गर। अमृत बेला उठेर यादमा रहने पूरा पूरा पुरुषार्थ गर। बाबाले भन्नुभयो, मिठे बच्चे, मायासँग नडराऊ, जति भुलाउने कोसिस गरोस् तर नथाक। अमृत बेला उठेर यादमा रहने पूरा पूरा पुरुषार्थ गर। प्रश्न, पुरुषार्थमा नम्बर अगाडि पुरुषार्थमा नम्बर अगाडि कुन चाहिँ बच्चाहरूले लिन्छन्? पुरुषार्थमा नम्बर अगाडि कुन चाहिँ बच्चाहरूले लिन्छन्? कुन बच्चाहरूले लिन्छन् होला?
जुन बाबाको श्रीमतमा चल्छ त्यही बच्चाहरूले लिन्छ।
जुन बच्चा बाबाको श्रीमतमा चल्छ। अरू?
मायालाई नलिने, मायामा नलाग्ने।
मायाको प्रभावमा नआउने। त बाबा उत्तर बताउनुहुन्छ, जो बाबामा पूरा पूरा बलि चढ्छन्, जो बाबामा पूरा पूरा बलि चढ्छन् अर्थात् कुर्बान जान्छन्, अर्थात् कुर्बान जान्छन्, सबैभन्दा अगाडि, सबैभन्दा अगाडि उनीहरू नै जान्छन्। बाबामा बच्चाहरू कुर्बान जान्छन्, बाबामा बच्चाहरू कुर्बान जान्छन् र बच्चाहरूमा बाबा कुर्बान जानुहुन्छ। बाबामा बच्चाहरू कुर्बान जान्छन् र बच्चाहरूमा बाबा कुर्बान जानुहुन्छ। तिमीले आफ्नो कखपन, तिमीले आफ्नो कखपन पुरानो तन मन धन, पुरानो तन मन धन बाबालाई दिन्छौ र बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ।
र बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। त्यसैले उहाँलाई गरिब निवाज भनिन्छ। त्यसैले उहाँलाई गरिब निवाज भनिन्छ। गरिबलाई नै दान दिन बाबा आउनु भएको छ। गरिबलाई नै दान दिन बाबा आउनु भएको छ। बाबाले प्रश्न सोध्नुभयो, पुरुषार्थमा नम्बर अगाडि कुन चाहिँ बच्चाहरूले लिन्छन्? उत्तर, जो बाबामा पुरा पुरा बलि चढ्छन् अर्थात् कुर्बान जान्छन्, सबैभन्दा अगाडि उनीहरू नै जान्छन्, हैन? बाबामा जो बच्चाहरू बलि चढ्न सक्छ, आफ्नो जीवन पुरै सम्पूर्ण रूपमा बाबामा समर्पण गर्न सक्छ, उनीहरूमाथि उनीहरू नै पुरुषार्थमा अगाडि बढ्न सक्छन्। बाबामा बच्चाहरू कुर्बान जान्छन् र बच्चाहरूमा बाबा कुर्बान जानुहुन्छ। जो बच्चा बाबामाथि कुर्बान जान्छ त्यो बच्चामा फेरि बाबा पनि कुर्बान जानुहुन्छ। तिमीले आफ्नो कखपन, पुरानो तन मन धन बाबालाई दिन्छौ र बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। हामीले बाबालाई के त दिने हो र, हैन? दिन्छौँ पनि पुरानो तन, पुरानो मन, कति ठाउँमा छ यो मन, कति ठाउँमा बाँडिएको छ, हैन? यो तन पनि यति पुरानो थोत्रो छ, न स्वास्थ्य छ भन्नु न सुन्दर छ भन्नु, हैन? अनि धन पनि फेरि, धन पनि कति नै त होला हामीसँग, हैन? त पुरानो तन मन धन हामीले बाबालाई दिन्छौँ, तर बाबाले त्यसको बदलामा फेरि हामीलाई विश्वको बादशाही दिनुहुन्छ, हैन? यसैको यादगारको रूपमा छ नि श्री कृष्ण र सुदामा। सुदामाले दिएको त कनिका मुठी हो, तर श्रीकृष्णलाई दिए बापत श्रीकृष्णले रिटर्नमा उहाँलाई पनि सुनको महल दिनु परेको थियो, है? त बाबाले पनि हामीलाई रिटर्नमा विश्वको बादशाही दिनुहुन्छ। त्यसैले उहाँलाई गरिब निवाज भनिन्छ। गरिबलाई नै दान दिन बाबा आउनु भएको छ, हैन? बाबा आउनु भएको छ गरिबलाई दान दिनको लागि। आज हरेक आत्मा गरिब छ नि, जति पनि ज्ञान गुण खजाना हुनुपर्ने आत्मामा त्यो त छैन, हैन? त्यस कारणले आत्मा गरिब छ। गीत, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति।
ओम शान्ति।
मिठे मिठे अति मिठे। बाबाले के भन्नुभयो? मिठे मिठे अति मिठे। बाबालाई पनि यति मनपर्छ बच्चाहरू, हैन? यस्तो भनिन्छ नि, बेहदको बाबा अनि बेहदको प्यार छ। बाबा पनि बेहदको, बाबाले दिने पनि प्यार कस्तो छ? बेहद। भन्नुहुन्छ, मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ। मार्ग एक बाबाले नै देखाउनुहुन्छ। भक्ति मार्गमा बाटो देखाउने कोही हुँदैन, ठक्कर खाइरहन्छन्। अहिले मार्ग त मिलेको छ, फेरि पनि मायाले बाबासँग बुद्धियोग लाग्न दिँदैन, हैन? भक्ति मार्गमा कुन बाटो हिँड्ने, कसरी हिँड्ने, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ, हैन? त्यस्तो एउटा फिक्स मार्ग छैन जस कारणले गर्दा भगवानलाई मिल्न सकियोस्। जानुहुन्छ नि तीर्थ गर्न, व्रत गर्न, कति चार धाम घुम्न जानुहुन्छ, के उहाँहरू व्रत गरेर तीर्थ घुमेर आउनु भएकोले भगवान देख्नुभयो त? देख्नु भएन, हैन? तर ज्ञान मार्गमा त यथार्थ परिचय पनि छ, यथार्थ बाटो पनि छ। हामीलाई मार्ग देखाउनु भएको छ। ब्रह्मा बाबा जो पहिलो नम्बर, पहिलो बाटो हिँड्ने त ब्रह्मा बाबा हुनुहुन्छ। त हामीले यदि कुनै कुरामा कन्फ्युजन भयो भने बाबाले यो बेलामा के गर्नुभएको थियो, बाबाको जीवनीबाट नै हामीलाई सबै कुराको ज्ञान मिल्छ। बुझेका पनि छौँ, एक बाबालाई याद गरेमा हाम्रा सबै दुःख दूर हुन्छन्, चिन्ता गर्ने कुनै कुरा रहँदैन, फेरि पनि बिर्सिन्छन्। बाबा त हाजिर हुनुहुन्छ हामीलाई हरदम सहयोग गर्नको लागि, तर त्यही अप्ठ्यारो परेको बेलामा हामीले बाबालाई झट्टै याद गर्न बिर्सिन्छौँ, हैन? कसैले याद गर्छ कि भनेर बाबा त कुरेर बस्नुभएको छ।
तर हामी नै बिर्सन्छौँ बाबालाई याद गर्न। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म पतित पावन बाबालाई याद गर। बाबा ज्ञानको सागर हुनुहुन्छ नि, उहाँ नै गीता ज्ञानदाता हुनुहुन्छ। स्वर्गको बादशाही अथवा सद्गति दिनुहुन्छ। कृष्णलाई ज्ञानको सागर भन्न सकिँदैन। सागर एउटै हुनुहुन्छ। यस धरतीको चारैतर्फ सागर नै सागर छ। सारा सागर एउटै हो, फेरि त्यसलाई बाँडिएको छ। पानी त एउटै हो, सागर त एउटै हो, हैन? पानीलाई भाग लाउन त मिलेन, पानी त जता पनि बग्ने भयो। तर त्यही सागरलाई फेरि छुट्याइएको छ, यो देशको सागर, यो सागरको नाम यो भनेर फेरि छुट्याइएको छ। तिमी विश्वको मालिक बन्छौ, त्यसपछि सारा सागर धरतीको तिमी मालिक बन्छौ। यस्तो कसैले भन्न सक्दैन यो हाम्रो टुक्रा हो, हाम्रो सीमाभित्र नआऊ, हैन? मालिक बनिसकेपछि कसैले पनि यो टुक्रा मेरो हो, यो भित्र तिमी नआऊ भनेर भन्न सक्दैन। यहाँ त सागरमा पनि विभाजन गरिदिएका छन्। तिमीले बुझेका छौ सारा विश्व नै भारतवर्ष थियो जसको तिमी मालिक थियौ, हैन? यो सारा भारत एउटै खण्ड थियो, यसमा विभाजन थिएन, हामी यही खण्डको मालिक थियौँ। गीत पनि छ, बाबा हजुरसँग हामीले विश्वको बादशाही लिन्छौँ जुन कसैले छिन्न सक्दैन। यहाँ हेर, पानीको लागि पनि लडाइँ हुन्छ। पानीको लागि, जमिनको लागि कति ठुलो लडाइँ हुन्छ, हैन? साधारण कुरामा, एउटै खेतमा पानी लाउने कुरामा पनि कतिको झगडा पर्यो भनेर सुन्नमा आएको छ नि। त्यहीँ झगडा पर्यो, त्यहीँ लडाइँ भयो, त्यो पानीको लागि त हो नि, हैन?
बाह्रमा के हुन्छ?
एक अर्कालाई पानी दिनको लागि लाखौं रुपैयाँ दिनुपर्छ। तिमी बच्चाहरूलाई सारा विश्वको राजाई कल्प पहिले जस्तै मिलिरहेको छ। बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। ज्ञानदाता हुनुहुन्छ नै परमपिता परमात्मा। यस समयमा आएर ज्ञान दिनुहुन्छ। सतयुगमा लक्ष्मी नारायणसँग यो ज्ञान हुँदैन, हैन? बाबाले आएर दिने भनेको सङ्गम युगमा नै हो हामी आत्माहरूलाई। त लक्ष्मी नारायण जब सम्पूर्ण रूप भइसक्यो, पुरुषार्थी रूप त होइन नि त, लक्ष्मी नारायण प्रारब्ध रूप हो। त लक्ष्मी नारायणसँग यो ज्ञान हुँदैन भन्नुहुन्छ बाबा। हो, यस्तो भनिन्छ अघिल्लो जन्ममा ज्ञान लिएर यो बनेका हुन्। तिमी नै थियौ, तिमीले भन्छौ बाबा हजुर उही हुनुहुन्छ, हजुरले हामीलाई विश्वको मालिक बनाउनु भएको थियो। शिव बाबा आएर हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनु भएको थियो पहिला पनि र अब पनि पुनः बनाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो मत कुनै लम्बा चौडा छैन। बाबाको श्रीमत कुनै लम्बा चौडा छैन। त्यो पढाइ कति लम्बा चौडा हुन्छ, यो त धेरै सहज छ। हेर्नु त, त्यहाँ पढ्नको लागि कति ठुलो ठुलो मोटो मोटो किताबहरू पढ्नुपर्छ, तर बाबाको ज्ञान त्यति लम्बा चौडा छैन। यो त धेरै सहज छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई तिमीले बुझेर अरूलाई पनि बताऊ, कसरी 84 को चक्कर लगायौ। अब फर्किएर जानु छ बाबाको पासमा। यो पनि बाबाले बताउनु भएको छ, मायाको तुफान धेरै आउँछ, त्यससँग नडराऊ। बाबा भन्दै हुनुहुन्छ, बाबाको बच्चा बनेपछि माया नआउने होइन, मायाको तुफान धेरै आउँछ, तर पनि तिमी त्यससँग नडराऊ भन्नुहुन्छ बाबा। बिहान उठेर बस, बुद्धि अरू अरू कुरामा जान्छ, 2 मिनेट पनि याद रहँदैन। बाबाको यादमा त बस्यो, तर फेरि बुद्धि अन्त अन्त भट्किन्छ भन्नुहुन्छ। बाबा भन्नुहुन्छ थाक्नु हुँदैन, ठिक छ, 1 मिनेट याद रह्यो, फेरि भोलि पनि बस, पर्सि पनि बस, हैन? यो होइन कि योगमा त बसेको छु योगै लाग्दैन भनेर नआत्तिय, हैन? अब आज आधी घन्टा बस्दाखेरि ल 5 मिनट मात्रै बाबाको याद आयो रे, हैन। तर पनि नआत्तिकन फेरि भोलि पनि बस, पर्सि पनि बस, बिस्तारै बिस्तारै अभ्यास हुँदै जान्छ, हैन। आज 5 मिनटको भोलि 6 मिनट हुन सक्ला, पर्सि 10 मिनट हुन सक्ला, भनेपछि त त्यो त कभर हुन्छ नि त। त्यस कारणले गर्दा नातिय भन्नुहुन्छ बाबा। मनमा यो अवश्य पक्का गर, हामीलाई याद गर्नु छ, हैन। कोसिसै नगरे त कसरी हुन्छ त नि? कोसिस गरेपछि पो त्यो स्थानमा पुगिन्छ। पाइलै नचालिकन, हैन, यहाँबाट महेन्द्रपुल जानु छ, पाइला चाहिँ सक्दिनँ भनेर चालेकै छैन, कसरी पुगिन्छ त, हैन? अब यहाँबाट पाइला चाले पो एक पाइला दुई पाइला गर्दा अवश्य नै महेन्द्रपुल त पुगिन्छ नि, कति न कति समय त समय लाग्ला, त्यो आफ्नो ठाउँमा छ। यदि कोही विकारमा जान्छ भने फेरि त धेरै तुफान आउँछ। पवित्रता नै मुख्य हो, हैन। अब मायालाई आफ्नो साथी बनाछ भने त झन् ठुलो परीक्षा आउने भयो, किनकि पवित्रता नै मुख्य चिज हो। ब्राह्मण जीवनको फाउन्डेसनै पवित्रता हो। यदि पवित्रतामा अलिकति पनि तलमाथि हुन्छ भने फेरि ब्राह्मण जीवन नै सङ्कटमा पर्छ। आज यो दुनियाँ पतित वेश्यालय बनेको छ, भोलि पावन शिवालय हुन्छ। जानेका छौँ यो पुरानो शरीर हो, यो पुरानो शरीर हो। बाबालाई याद गरिरह्यो भने कुनै पनि समयमा शरीर छुटे पनि स्वर्गमा जान सक्छौ। यस्तो अभ्यास हुन पर्यो कि अन्तिम समयमा बाबाको याद होस्, शरीर छुटोस् त बाबाको यादमा शरीर छुटोस्, कति आनन्दमय होला त्यो, हैन, मरण, त्यो मृत्यु। बाबासँग केही न केही ज्ञान त सुन्यौ नि, यस्ता पनि छन् जो यहाँबाट भागन्ती भएका छन्, फेरि पनि आएर आफ्नो वर्षा लिइरहेका छन्। सुरुमा त आए यज्ञमा, तर कुनै परीक्षा आयो, संशय आयो, फेरि यज्ञ छोडेर गए, तर पछुतावा भयो फेरि, हैन। यदि म बन्छु त भगवानकै यज्ञबाट बन्ने थिएँ, अरू बाटो त नरहेछ। फेरि पनि आएर बाबाबाट वर्षा लिइरहेका छन् भन्नुहुन्छ बाबा। यो पनि सम्झाइएको छ, अन्तमति सोगति हुन्छ। मानौ कसैले शरीर छोड्यो, संस्कार ज्ञानको लिएर गयो भने बचपनमा नै यतातर्फ उसको आकर्षण हुन्छ। ज्ञान त लिइराखेको थियो, हैन, तर बिचैमा शरीर छुट्यो अनि अर्को जन्म त लिन पर्यो नि। त पहिला लिएको ज्ञानको आधारमा के हुन्छ, बचपनदेखि नै बाबाको ज्ञानमा आकर्षण हुन्छ, योगमा आकर्षण हुन्छ, यज्ञप्रतिको आकर्षण हुन्छ, सेवाप्रति आकर्षण हुन्छ। अङ्गहरू त साना छन्, बोल्न सक्दैन, तर आकर्षित हुन्छ। बचपनबाट नै संस्कार राम्रो हुन्छ। कति देख्छौँ नि हामी यहीँ पनि कि सानो सानो बच्चाहरू छन्, तर पनि बाबा मुरली भनेपछि कति प्यार, हैन, यज्ञप्रति कति प्यार। सुखदायी बन्छ। आत्मालाई नै बाबा सिकाउनुहुन्छ नि। जस्तै बाबाले मिलिट्रीहरूको उदाहरण सम्झाउनुहुन्छ। संस्कार लिएर जान्छन्, लडाईँमा फेरि भर्ती हुन्छन्। जस्तै शास्त्र पढ्नेहरू संस्कार लिएर जान्छन् अनि बचपनमा नै शास्त्र कण्ठ हुन्छ। हामी टिभीमा पनि देख्छौँ, हैन, समाचारहरूमा पनि सुन्छौँ, सानो बच्चा तर कति गहिरा गहिरा श्लोकहरू खर्र गीता पाठ गरिराखेका छन् नहेरिकन, हैन। त्यो के हो त भन्दा पूर्वजन्मको संस्कार आत्माले बोकेर गएको छ र त्यही संस्कार इमर्ज भयो। यहाँबाट जो जान्छन् उनको बचपनमा महिमा निस्कन्छ। आत्माले नै ज्ञान धारण गर्छ नि, बाँकी रहेको हिसाब किताब चुक्ता गर्नुपर्ने हुन्छ। स्वर्गमा त आउँछन् नि। बाबाको पासमा आएर मालेकम सलाम गर्छन्। प्रजा त धेरै बन्छन्, बाबासँग त वर्षा लिन्छन्। अन्त्यकालको लागि भनिएको छ नि, अहो प्रभु तिम्रो लीला अपरम अपार छ। अहिले तिमीले बुझेका छौ अहो बाबा हजुरको लीला ड्रामा प्लान अनुसार यस्तो छ। बाबा हजुरको कार्य सबै मनुष्यको भन्दा न्यारा छ।
बाबा के भन्दै हुनुहुन्छ? हामी बच्चाहरू भन्छौँ नि, बाबाको कार्य हेर्नु त अरू मनुष्यहरूको भन्दा कति न्यारा छ। बाबा हिजो कुरा भयो नि हैन, बाबा ज्योतिबिन्दु हुनुहुन्छ, तर बाबा आउनुहुन्छ एउटा साकार शरीरमा, त्यो पनि अचम्मको कुरा। आएर सारा सृष्टिको परिवर्तन गर्ने कार्य गर्नुभएको छ, तर कति गुप्त छ फेरि। कुनै ठाउँमा केही कुराको निर्माण भइराखेको छ भने त देखिन्छ नि, तर बाबाले आएर स्वर्गको स्थापना गरिराख्नु भएको छ, सारा विश्वलाई परिवर्तन गरिराख्नु भएको छ, आत्मालाई तमो प्रधान आत्मालाई सतो प्रधान सुन समान बनाइराख्नु भएको छ, तर यो कार्य कति गुप्त, महान छ, श्रेष्ठ छ, तर पनि गुप्त लुकेको छ। भनेपछि बाबाको कर्तव्य कति न्यारा छ। जसले बाबाको राम्रो सेवा गर्छन् उनलाई फेरि इनाम पनि धेरै राम्रो मिल्छ। बाबालाई सेवाधारी अति नै प्रिय लाग्छ हैन। त बाबाको जसले राम्रो सेवा गर्छ उसलाई इनाम पनि राम्रो मिल्छ। विजयमालामा आउँछन्, यो हो रुहानी ज्ञान जो बाबाले रूह अर्थात् आत्माहरूलाई दिनुहुन्छ। मनुष्य सबैले त शरीरलाई नै याद गर्छन्। शिवानन्द, गङ्गेश्वरानन्द आदिले यो ज्ञान दिन्छन्। यहाँ त भनिन्छ निराकार शिव बाबाले ज्ञान दिनुहुन्छ। म सर्वोच्च हुँ, महात्माको नाम हो शिव। शिव परमात्माय नमः भनिन्छ। फेरि ब्रह्मा विष्णु शङ्करलाई भनिन्छ देवताय नमः। यी पनि रचना हुन् हैन। जहिले पनि शिव परमात्माय नमः भनिन्छ, तर विष्णु देवताय नमः, शङ्कर देवताय नमः भनिन्छ, ब्रह्मा देवताय नमः भनिन्छ। उनीहरूबाट कुनै वर्षा मिल्न सक्दैन। तिमी आपसमा भाइ भाइ हौ। अनि देवी देवता पनि आत्मा त आत्मा नै हो नि, देवी देवता परमात्मा त होइन। भनेपछि एक आपसमा हामी भाइ भाइ हौँ। भाइ भाइबाट वर्षा त मिल्दैन, वर्षा लिनुपर्छ त बुवाबाट नै, अंश मिल्ने त बुवाबाट हो नि हैन, भाइ भाइबाट त होइन। भाइलाई याद गरेर वर्षा मिल्दैन। यी पनि तिम्रो भाइ हुन्, विद्यार्थी हुन् नि, पढिरहेका छन्, यिनीसँग वर्षा मिल्दैन। यिनले स्वयं नै वर्षा लिइरहेका छन् शिव बाबासँग। पहिला यिनले सुन्छन्, सबैभन्दा सुरुमा सुन्ने को हो त ब्रह्मा बाबा, र सबैभन्दा सुरुमा वर्षा लिने नम्बर 1 भएर जाने पनि ब्रह्मा बाबा हुनुहुन्छ। बाबालाई भन्छु, बाबा म त हजुरको पहिलो बच्चा हुँ, हजुरबाट कल्प कल्प वर्षा लिन्छु, कल्प कल्प हजुरको रथ बन्छु। शिवको रथ हो ब्रह्मा। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना। तिमी ब्राह्मण पनि सहयोगी हौ, फेरि तिमी मालिक बन्छौ। अहिले तिमीले जानेका छौ, हामीले 5000 वर्ष पहिले जस्तै बाबाद्वारा राज्य भाग्य लिन्छौँ। जसले कल्प पहिले राज्य भाग्य लिएका छन् उनै आउँछन्। जसले कल्प पहिला लिएका छन् उनै आउने हुन्। कल्प पहिले जसले लिएकै छैन, ड्रामा त रिपिट हुने हो नि हैन, उनीहरूको तकदिरमा छैन। त हरेकको पुरुषार्थबाट थाहा हुन्छ को महाराजा महारानी बन्छ, को प्रजा बन्छ। यो पुरुषार्थ अहिले भले बाबालाई त थाहा छ कसले कति पुरुषार्थ गरेको छ, कसको पद के छ बाबालाई थाहा छ, तर बाबाले खोल्नुहुन्न नि हैन। बच्चे तिम्रो पद यो भनिदियो भने आज एकदम राम्रो पुरुषार्थ चलिरहेको तर उसको पद पछि गएर कम छ भने बच्चे तिम्रो पुरुषार्थ तिम्रो पद यो भनिदिनु भयो भने बाबाले हैन, ओहो त्यो उमङ्ग उत्साह नै छैन, गर्दै गर्दैन। कसैले फेरि राम्रो गरिरहेको छ, उच्च पद रहेछ, ल तिमी यो बन्नेवाला छौ है भनेर बाबाले भनिदिनु भयो भने हो म त यो बन्नेवाला रहेछ भनेर पुरुषार्थमा ध्यानै जाँदैन हैन। त्यस कारणले गर्दा बाबा भन्नुहुन्छ हरेकको पुरुषार्थबाट थाहा हुन्छ कि पद कस्तो प्राप्त गर्नेवाला छ। अन्तिममा तिमीलाई सबै साक्षात्कार हुन्छ, सारा कुरा पुरुषार्थमा भर पर्छ। कुर्बान पनि हुनुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ म गरिब निवाज हुँ, तिमी गरिबहरू नै ममा कुर्बान हुन्छौ। दान सदैव गरिबलाई नै दिइन्छ। मानौ कसैले कलेज बनाउँछ, उसले कुनै गरिबलाई दान गरेको हुँदैन, त्यो कुनै ईश्वर अर्थ हुँदैन, तर दान त गर्छन् नि। कलेज खोल्छन् भने त्यसको फल मिल्छ।
भनिन्छ नि कि अब आउने जन्ममा राम्रो स्वास्थ्य हुनु छ भने यो जन्ममा बिरामीहरूको सेवा गर्ने रे, हैन। अर्को जन्ममा अलिक ज्ञान बुद्धि बढोस् भन्ने लाग्छ भने यो जन्ममा अर्काको पढाइ लेखाइमा सहयोग गर्ने रे, हैन। त्यस्तो भनिन्छ भक्ति मार्गमा पनि। त बाबा भन्नुहुन्छ यदि यो समयमा कसैले स्कुल खोलिदिन्छ, हैन, पढाइ लेखाइमा सहयोग गर्छ भने त्यसको फल त अवश्य नै मिल्छ। अर्को जन्ममा राम्रो पढ्छ, यो आशीर्वाद मिल्छ। यहाँ नै सबैभन्दा धेरै दान पुण्य हुन्छ। यस समयमा त धेरै दान हुन्छ। तिमीले बाबालाई दान गर्छौ, बाबाले तिमीलाई दान गर्नुहुन्छ। तिमीसँग कखपन लिएर तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। हामीसँग लिने बाबाले के हो, थोत्रो चिजहरू, हैन, कखपन केही पनि छैन हामीसँग, कौडी समान छ हरेक कुरा। तर बाबाले फेरि हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। यस समयमा तिमीले तन मन धन सबै बाबालाई दानमा दिन्छौ। उनीहरूले त मरेपछि बकस दिएर जान्छन्, फलानु आश्रमलाई दिनु या यो आर्य समाजले ल्याउन्। वास्तवमा दान गरिबलाई दिनुपर्छ जो भोकै हुन्छन्, हैन। अब आफू आफ्नो मृत्युपछि कस्तोको हातमा जान्छ सम्पत्ति, कस्तोको हातले प्रयोग गरेको हुन्छ, त्योबाट के कर्म गर्छन्, हैन, त्यसको पनि असर हामीलाई हुन्छ नि। यदि हामीले प्रयोग गरेको वस्तुबाट, धन सम्पत्तिबाट अरूले त्यसलाई सहयोग पुर्याएको छ अनि उसको दिलदेखि दुआई निस्केको छ, आशीर्वाद निस्केको छ भने त्यो आशीर्वाद हाम्रो पुण्यको खातामा जम्मा भयो, हैन। तर त्यही धन सम्पत्तिको प्रयोगबाट यदि अरूले मोज मस्ती गरेको छ, अरूलाई दुःख दिइराखेको छ त्यो धन सम्पत्तिले भने फेरि त्यसको बदुआ पनि त हामीलाई लाग्ने भयो। त्यस कारणले गर्दा भन्नुहुन्छ नि बाबाले कि पात्र हेरेर दान गर्नुपर्छ। कस्तो आत्मालाई मैले दान गरिराखेको छु, हैन, त्यसको प्रभाव मलाई पर्नेवाला छ भनेपछि यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। वास्तवमा दान गरिबलाई दिनुपर्छ जो भोकै हुन्छन्। अहिले भारत गरिब छ, स्वर्गमा कति धनवान हुन्छन् तिमीले जानेका छौ। त्यहाँ अनाज धन आदि जति तिम्रो पासमा हुन्छ त्यति अरू कसैको पासमा हुन सक्दैन। त्यहाँ त केही पनि पैसा लाग्दैन। मुठी चामल दान गर्छौ, त्यसको रिटर्नमा 21 जन्मको लागि महल मिल्छ। यो समयमा हामीले के दान गर्ने हो र बाबालाई, हैन? बाबा त भगवानलाई त हामीले के दान गर्न सकिन्छ र? भगवान त दाता हुनुहुन्छ। हामीले भगवानलाई दिएको होइन कि हामीले केही कुरा आफ्नो लागि जम्मा गरेको हैन, र त्यसको रिटर्न फेरि बाबाले हामीलाई 21 जन्मको लागि दिनुहुन्छ। त 21 जन्मको लागि महल मिल्छ, जागिर पनि मिल्छ। अहिले तत्त्व पनि तमो प्रधान हुनाको कारण दुःख दिन्छन्। त्यहाँ तत्त्व सतो प्रधान हुन्छ। तिमीले जानेका छौ सतयुगमा को को आउँछन्, फेरि द्वापरमा फलाना फलाना आउँछन्। कलियुगको अन्त्यमा साना साना हाँगाहरू मठ पन्थ आदि निस्किरहन्छन् नि। अहिले तिम्रो बुद्धिमा कल्पवृक्ष ड्रामा आदिको ज्ञान छ। बाबाको पाठलाई पनि जानेका छौ। महाभारत लडाईँमा देखाउँछन् 5 पाण्डव बचे, त्यत्रो युद्ध भयो हैन, तर बचे 5 पाण्डव। ठिक छ, फेरि के भयो? अवश्य जसले राजयोग सिक्छन् उनैले गएर राज्य गर्छन् नि। पहिले तिमीले पनि जानेका कहाँ थियौ र? बाबाले पनि गीता आदि पढ्थे, नारायणको भक्ति गर्थे, गीतासँग पनि धेरै प्यार थियो। ट्रेनमा जाँदा पनि गीता पढ्थे। अहिले हेर्छु केही पनि बुझेको थिइनँ। भक्ति मार्गमा जे जति गर्दै आयो त्यसबाट उद्धार त भएन। गीता पाठ त गर्नुहुन्थ्यो, तर यथार्थमा के हो त नि सत्य ज्ञान, त्यो कुरा ब्रह्मा बाबालाई पनि थाहा थिएन। तर जब ब्रह्मा बाबामा शिव बाबाको प्रवेशता भयो अनि बल्ल यथार्थ ज्ञानको बारेमा थाहा भयो। दुनियाँमा त कति झगडा छ, यहाँ पनि त सबै पवित्र बन्न सक्दैनन्, त्यसैले झगडा हुन्छ। दुनियाँमा हेर्नु त कति लडाइँ झगडा छ हैन, यति लडाइँ झगडा छ, घर घरमा युद्ध छ।
आफ्नो विचार मिल्दैन परिवारसँग, हैन, अरू काम गर्ने साथीहरूसँग विचार मिल्दैन भने बाहिर पनि झगडा छ भने यहाँ पनि फेरि झगडा हुन्छ। के को लागि? पवित्रताको लागि, हैन। बाबाले शरण लिनु पनि हुन्छ, फेरि भन्नुहुन्छ बिमारी झन बढ्छ, बच्चा आदि याद आउँछ, यसमा नष्टो मोहा हुनुपर्छ। बाबाले शरण त लिनुहुन्छ, बाबाको त हामी बन्छौँ, तर त्यस पश्चात पनि ठुलो परीक्षा आउनेवाला छ, हैन। झन पहिला त्यति याद आउँथेन भने झन बाबा पाएपछि झन बढी याद आउँछ। त्यस कारणले नष्ट मोहा बन्नुपर्छ भन्नुहुन्छ। सम्झनु छ म मरिसकेँ, आफूलाई के सम्झिने? म मरिसकेँ भन्ने कुरा सम्झिने। बाबाको बन्नु मतलब यस दुनियाँबाट मर्नु। बाबाले त सबै कुरा नयाँ सिकाउनु भएको छ, कसरी खाने, कसरी हिँड्ने, कसरी व्यवहार गर्ने, सबै कुरा नयाँ छ। भनेपछि अब आफूलाई यो दुनियाँबाट मरिसकेको अनुभूति गर्नु पर्यो। त फेरि शरीरको भान रहँदैन, हैन। आफूलाई मरेको भन्ने सम्झिएपछि यो शरीरको भान रहँदैन। बाबा भन्नुहुन्छ देहसहित जति पनि सम्बन्ध छन् तिनलाई बिर्सिनु छ, हैन। बाबाले भन्दै हुनुहुन्छ यो देहसँग सम्बन्धित जति पनि सम्बन्धहरू छन् तिनलाई बिर्सिनु पर्छ। यस दुनियाँमा जे जति देख्छौ त्यो मानौ केही पनि छँदै छैन। यो पुरानो शरीर पनि छोड्नु छ, हैन। यो आँखाले जति पनि कुरा देख्छौँ यो सम्झिनु पर्यो कि सम्पूर्ण चिजहरू छँदै छैनन्। मलाई जानु छ घरमा, घर गएर फेरि आएर नयाँ सुन्दर शरीर लिन्छु। अहिले श्याम छौँ फेरि सुन्दर बन्छौँ। भारत अहिले श्याम छ फेरि सुन्दर बन्छ। अहिले भारत हो काँडाको जङ्गल, सबैले एकअर्कालाई घोचिरहन्छन्। हेर्नु त काँडाले के हुन्छ? घोच्छ, हैन। काँडालाई केही नि गर्नु पर्दैन कि छोयो भने पनि घोच्छ, हैन। त्यो काँडाले हिर्काउन पनि पर्दैन, काँडाको सम्पर्कमा आउने बित्तिकै काँडाले घोच्छ। अहिले पनि के छ त भन्दा एक आपसमा आत्मा आत्मा बीच पनि आत्माको कुनै सम्पर्कमा आउने बित्तिकै, केही व्यवहार गर्ने बित्तिकै कुनै न कुनै रूपबाट पीडा पुगेकै हुन्छ, दुःख पुगेकै हुन्छ। भनेपछि यो के छ त अहिलेको समय काँडाको जङ्गल छ, हैन। त कुनै कुरा मन परेन भने गाली गर्छन्, लड्न सुरु गर्छन्। तिमी बच्चाहरू घरमा पनि धेरै मिठो बन्नु छ। यहाँ मात्रै होइन, हैन, घरमा पनि आफ्नो परिवारका सदस्यहरूसँग पनि धेरै मिठो बन्नु छ। नत्र मनुष्यले भन्छन् यसले त 5 विकार दान दिएर फेरि क्रोध किन गर्छ, सायद क्रोध चाहिँ दान दिएको रहेनछ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू झोलीमा 5 विकार दानमा देऊ अनि तिम्रो ग्रहण छुट्छ, हैन। चन्द्रमालाई ग्रहण लाग्छ नि, तिमी पनि अहिले सम्पूर्ण बन्छौ। त्यसैले बाबा भन्नुहुन्छ यो विकार दानमा देऊ, तिमीलाई स्वर्गको बादशाही मिल्छ। आत्मालाई बाबाबाट वर्षा मिल्छ। आत्माले भन्छ यस पुरानो दुनियाँमा बाँकी थोरै समय छ। यो पुरानो दुनियाँमा अब बाँकी केवल थोरै समय छ। तिमीले सबै काम गरिसक्नु छ, सबै चिन्ता हटाइदिनु पर्छ। बाबा जान्नुहुन्छ अनेक प्रकारका ख्याल आउँछन्, धन्दाको ख्याल आउँछ। भक्ति मार्गमा भक्ति गर्दा ग्राहक धन्दा आदि याद आयो भने फेरि चुटकी बजाउँछन्, हैन। भक्ति गर्दाखेरि ध्यान अन्त भट्कियो भने चलन के छ त कि चिमाट्ने पनि चलन छ कि, ताकि ध्यान अन्त नजाओस् भनेर। म नारायणको यादमा बसेको छु, फेरि यो कुरा किन याद आयो? यहाँ पनि यस्तो हुन्छ। यस रुहानी सेवामा राम्रोसँग लाग्छौ भने फेरि सम्झाइन्छ, ठिक छ छोडिदेऊ धन्दा आदिलाई, बाबाको सेवामा लाग भनिन्छ, छोड्यो भने छुट्छ। देह अभिमान छोड्दै जाओ, केवल बाबालाई याद गर्यो भने बाँदरबाट मन्दिर लायक बन्छौ। हेर्नु त कति ठुलो परिवर्तन हुन्छ केवल एक बाबाको याद गर्नाले। कुमार कोटीको कछुवाको पनि सबै उदाहरण बाबाले दिनुहुन्छ, जुन फेरि भक्ति मार्गमा उनीहरूले दृष्टान्त दिन्छन्। अहिले तिमीले जानेका छौ किरा को हुन्, तिमी हौ ब्राह्मणी। तिमीले भू भू गर्छौ, यो दृष्टान्त अहिलेको हो, उनले बताउन सक्दैनन्। पर्व आदि सबै यस समयका हुन्। सतयुग त्रेतामा कुनै चाडपर्व हुँदैन। यो सबै हो भक्ति मार्गको। अब हेर न, कृष्ण जयन्ती थियो, माटोको कृष्ण बनाए, उनको पूजा गरेर फेरि तलाउमा डुबाइदिए। अहिले तिमीले बुझेका छौ यो के गर्छन्, यो हो अन्धश्रद्धा। तिमीले कसैलाई सम्झाउँछौ तर उनले बुझ्दैनन्। कुनै रोग लाग्यो भने भन्छन्, हेर तिमीले कृष्णको पूजा छोडिदियौ त्यसैले यो हालत भएको हैन। कुनै देवी देवताको पूजा गर्न छोडेर रोग लाग्ने त्यस्तो हुने त हुँदैन, त्यो त आफूले गरेको कर्मको फल भोग्दैछन् हैन आत्माहरूले। यस्ता धेरै आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती हुन्छन्, त्यसैले ब्राह्मणहरूको माला बन्न सक्दैन। हिजो पनि कुरा आएको थियो हैन, सुन्छन्, सुनाउँछन्, आफू पनि पढ्छन्, अरूलाई पनि पढाउँछन् र अन्तिममा फेरि भागन्ती भनेपछि त्यो आत्माको ठाउँ त खाली हुने भयो नि त हैन, त्यो मालामा त्यो दानै छैन भनेपछि फेरि माला पुनः उन्न पर्यो है। त्यस कारणले ब्राह्मणहरूको माला बन्दैन। सबैभन्दा उच्च यो ब्राह्मण कुलभूषण हो, तर उनको माला बन्न सक्दैन। तिम्रो बुद्धिमा छ यो शिव बाबाको माला हो, फेरि हामी गएर सतयुगमा नम्बरवार विष्णुको मालाको दाना बन्छौँ। तिम्रा एक एक शब्द यस्ता छन् जुन कसैले बुझ्न सक्दैन। बाबाले पढाइरहनुहुन्छ, वृद्धि भइरहन्छ। प्रदर्शनीमा कति आउँछन्, भन्छन् पनि हामी आएर बुझ्छौँ, फेरि घरमा गएपछि खलास हैन। आएर त ज्ञान सुन्नुहुन्छ, तर घरमा गएपछि सबै कुरा खलास। जहाँको त्यही रह्यो भन्छन्। प्रभुसँग मिल्नको लागि धेरै राम्रो बाटो बताउँछन्, तर म त्यसमा चलौँ वर्षा लिउँ यो बुद्धिमा आउँदैन। भन्छन् धेरै राम्रो सेवा गरिरहेका छन् ब्रह्मकुमारीहरूले। अरे तिमीले पनि बुझ्नु पर्यो नि, ज्ञान राम्रो छ भन्छन्, ओहो सेवा पनि राम्रो छ, कति राम्रो सेवा गर्नुभएको छ भन्छन्, तर आफूलाई फेरि बाबाले सुनाएको ज्ञानमा, धारणामा, श्रीमतमा चलेर आफू पनि वर्षाको लायक बनौँ यो कुरा चाहिँ समझमा आउँदैन। सोसाइटीको सेवा त सबै मनुष्यले गरिरहन्छन्, फोकटमा त कुनै सेवा गर्दैनन्, नत्र खान्छन् कहाँबाट? अहिले तिमी बच्चाहरूले धेरै राम्रो सेवा गर्छौ, तिमीलाई धेरै दया लाग्छ। हाम्रो देश के थियो, फेरि रावणले कस्तो गतिमा पुर्यायो हैन त। हाम्रो देश कस्तो थियो, राजधानी स्वर्ग कस्तो थियो त फेरि अहिले आउँदाखेरि कौडी समान बनेको छ। अहिले हामी बाबाको श्रीमतमा चलेर वर्षा अवश्य लिन्छौँ। तिमीले जानेका छौ अहिले हामी हौ सङ्गमयुगी, बाँकी सबै हुन् कलियुगी। कोही कलियुगमा छन्, कोही सङ्गमयुगमा छन्। हामी पार गइरहेका छौँ। जो बाबाको यादमा राम्रोसँग रहन्छन् उनीहरूले बसी बसी याद गर्दा गर्दै शरीर छोडिदिन्छन्। जो आत्माले त्यो अभ्यास गरिराखेको छ बाबाको यादमा निरन्तर रहने, उसले शरीर छोड्दा पनि कुनै कष्ट हुँदैन, बसी बसी बाबाको याद गरी गरी शरीर देह त्याग गर्छ। उनीहरूले बसी बसी याद गर्दा गर्दै शरीर छोडिदिन्छन्, फेरि आत्मा फर्केर आउँदैन, बसी बसी बाबाको यादमा गयो। यहाँ हठयोग आदिको कुनै कुरा छैन। जस्तै देख्छौ कोही ध्यानमा बसी बसी जान्छन्, त्यस्तै तिमीले पनि बसी बसी यो शरीर छोडिदिन्छौ हैन। त्यस्तो देह त्याग होस्, केही पनि सङ्कल्प छैन, केवल बाबाको याद हैन, त्यो यादमा नै शरीर छुटोस्। सूक्ष्म वतन गएर फेरि बाबाको पासमा जान्छौ। जसले यादको यात्राको धेरै मेहनत गर्छ उसले यसरी नै शरीर छोडिदिन्छ, साक्षात्कार हुन्छ। त त्यसको लागि अहिलेदेखि नै यादको मेहनत चाहियो। कति सहज होला, कति श्रेष्ठ होला त्यो मरण हैन।
जो चाहिँ बाबाको याद गर्दा गर्दा गर्दा, बाबाको त्यो शक्तिको महसुस गर्दा गर्दा शरीर छुटोस्। जस्तै सुरुमा तिमीलाई धेरै साक्षात्कार भयो, त्यसै गरी अन्तिममा पनि तिमीले धेरै देख्छौ। जो सुरुमा पाठ चलेको थियो त्यो अन्तिममा पनि रिपिट हुनेवाला छ। जस्तो यज्ञमा सुरुमा साक्षात्कारको पाठ चल्यो हैन, त्यो पनि हुनेछ। बेगरीको पाठ चल्यो, त्यो पनि हुनेछ। र सुरुमा जे थियो अन्तिममा पनि त्यो पाठ चल्नेछ भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। फेसबुक लाइभ मार्फत मुरली सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई पनि गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, मन्दिर लायक बन्नको लागि मन्दिर लायक बन्नको लागि देह अभिमान छोडिदिनु छ। देह अभिमान छोडिदिनु छ। रुहानी सेवामा लाग्नु छ। रुहानी सेवामा लाग्नु छ। 2 नम्बर, अब घर जाने समय हो। अब घर जाने समय हो। त्यसैले जति पनि हिसाब किताब छ, त्यसैले जति पनि हिसाब किताब छ, धन्दा आदिको ख्याल चल्छ, धन्दा आदिको ख्याल चल्छ, त्यसलाई निकालिदिनु छ। यादको यात्राको मेहनत गर्नु छ। यादको यात्राको मेहनत गर्नु छ। आजको वरदान, योगयुक्त स्थितिद्वारा योगयुक्त स्थितिद्वारा सूक्ष्म वा कडा बन्धनहरूलाई योगयुक्त स्थितिद्वारा सूक्ष्म वा कडा बन्धनहरूलाई पार गर्ने बन्धन मुक्त भव। बन्धन मुक्त हामी कसरी बन्न सक्यो त रहेछ त, हैन? भनिन्छ नि बन्धन छ, बन्धन छ, आत्मासँग पनि बन्धन छ, कर्मको हिसाब किताब छ, हैन? कति दुःख दिइरहेको छ त्यो आत्माले, बाबा यो बन्धन छुट्यो हुन्थ्यो भन्छौँ नि हामी। त कसरी त्यो बन्धनलाई छुटाउने तरिका बाबाले के भन्नुभयो त? योगयुक्त स्थितिद्वारा सूक्ष्म वा कडा बन्धनलाई पार गर्ने बन्धन मुक्त भव। त्यसको लागि आफ्नो अवस्था योगयुक्त हुन पर्यो। योगयुक्तको निशानी हो बन्धन मुक्त। योगयुक्त बन्नमा सबैभन्दा ठूलो अन्तिम बन्धन हो एक, स्वयंलाई समझदार सम्झेर श्रीमतलाई आफ्नो बुद्धिको कमाल सम्झनु, अर्थात् श्रीमतमा आफ्नो बुद्धि मिसाउनु, जसलाई बुद्धिको अभिमान भनिन्छ। 2, जब कसैले तिम्रो कुनै कमजोरीको इसारा दियो वा अहिले गर्यो भने यदि त्यतिखेर तिमीमा अलिकति पनि व्यर्थ संकल्प चल्यो भने त्यो पनि बन्धन बन्छ। जब यी बन्धनहरूलाई पार गरेर हार जित निन्दा स्तुतिमा समान स्थिति बनाउँछौ अनि भनिन्छ सम्पूर्ण बन्धन मुक्त। स्लोगन, पहिला सोच्नु अनि गर्नु।
पहिला सोच्नु अनि गर्नु, यही ज्ञानी आत्माको गुण हो। पहिला सोच्नु अनि गर्नु, यही ज्ञानी आत्माको गुण हो। ओम शान्ति। आज बाबाले मुरलीको सारमा बताउनुभयो, मिठे बच्चे, मायासँग नडराऊ, जति भुलाउने कोसिस गरोस् तर नथाक। अमृत बेला उठेर यादमा रहने पुरा पुरा पुरुषार्थ गर। प्रश्न, पुरुषार्थमा नम्बर अगाडि कुन चाहिँ बच्चाहरूले लिन्छन्? उत्तर, जो बाबामा पुरा पुरा बलि चढ्छन् अर्थात् कुर्बान जान्छन्, सबैभन्दा अगाडि उनीहरू नै जान्छन्। बाबामा बच्चाहरू कुर्बान जान्छन् र बच्चाहरूमा बाबा कुर्बान जानुहुन्छ। तिमीले आफ्नो कखपन पुरानो तन मन धन बाबालाई दिन्छौ र बाबाले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ। त्यसैले उहाँलाई गरिब निवाज भनिन्छ। गरिबलाई नै दान दिन बाबा आउनु भएको छ। गीतमा थियो, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति।